imagekhabar.com.
पछिल्लो समय धनकुटामा एभोकाडो किवी फलसँगै ड्रागन फल पनि भित्रिएको छ। केही समय अघि मात्र नेपाल भित्रिएको ड्रागन फलको धनकुटामा व्यावसायिक खेती सुरु गरिएको हो। धनकुटा नगरपालिका वार्ड नम्बर 8 सन्ताङका किसान अम्बर राईले ड्रागन फलको खेती सुरु गर्नुभएको 3 वर्ष भएको छ। 14 वर्ष अघि वैदेशिक रोजगारको क्रममा साउदी अरब गएका बेला ड्रागन फलको खेती देखेका राईले त्यसबेला यो खेतीबाट आम्दानी गर्न सकिने टुङ्गोमा पुग्नु भएको थियो। तर उहाँले 3 वर्ष अघिबाट मात्रै 12 रोपनी जग्गामा खेती सुरु गर्नुभएको छ। त्यस्तै राईले एभोकाडो र ड्रागनको बिरुवा बिक्रीबाट पनि राम्रो आम्दानी लिने आशा गरेको बताउनुहुन्छ।
43-44 किलो फलेको थियो। साथीभाइले बाँड्दा अब सबैले चखाउँदा 10 किलो जति बेचेँ। अब त्यति नै अब यसपालि चाहिँ अब फल्छ। यो खेती गरेको 3 वर्ष भयो।
ड्रागन फलको बिरुवाले रोपेको 3 वर्षदेखि फल दिने हुनाले राईको खेतीमा फल उत्पादन हुन थालेको छ। एउटा वयस्क बिरुवाले एक सिजनमा कम्तीमा पनि 20 किलो फल दिने गरेको छ। यो फललाई बजारमा प्रति किलो 600 रुपियाँसम्म पर्ने गरेको छ। फल रुखो पाखो बारीमा समेत राम्रोसँग खेती गर्न सकिने कृषि अभियन्ता जीवन कुमार राईको भनाइ छ।
सुक्खा अनि खेर गएको जमिन, रुखो पाखो यस्तो ठाउँहरूमा चाहिँ यो खेती गर्न सकिन्छ र यसको खेती पद्धति सजिलो छ। मुख्यतः दुई प्रकारले खेती गर्न सकिन्छ। एउटा स्थानीय प्रविधिहरू प्रयोग गरेर, जस्तो यहाँ बाँसहरू मात्रै प्रयोग गरेर खेती गरेको छ भने, अनि अर्को चाहिँ सिमेन्टीको पिलरहरू बनाएर खेती गर्न सकिन्छ।
ड्रागन फलको खेती खेतबारी तथा गमला दुवैमा उत्तिकै गर्न सकिन्छ। यो फलको नेपालमा आन्तरिक बजार धेरै ठुलो रहेको विज्ञहरू बताउँछन्। भर्खरै मात्र नेपाल प्रवेश गरेको ड्रागन फललाई धेरै नेपालीले चाख्न पाएका छैनन्। यो फललाई कच्चा पदार्थको रूपमा प्रयोग गरी jelly, jam, juice, wine, ice cream, मञ्जन लगायत उत्पादन गर्न सकिन्छ। इमेज समाचारका लागि प्रकाश लिम्बू, धनकुटा।
For more news and updates, subscribe, like and follow